आवश्यकभन्दा बढी नबोल्नु होला, स्टपमा रोक्ने भने हो, जाबा रोक्न पाइँदैन, काट्न पाउँदैन।
स्टप त हो नि। के बोलेछ त हामीले?
जानु सर।
त्यहाँ छैन नि त, त्यहाँ नभएको ठाउँमा रोक्नुभयो।
तपाईँले जहाँ गाडी रोक्यो त्यहाँ बस
जहाँपट्टि ठेला छ त्यहाँ चाहिँ छैन भन्नुहुन्छ तपाईँले।
रोकेर मान्छे हालेको छैन सर हामीले,
स्टप रोकेछ होइन? जहाँ गाडी रोक्यो त्यहाँ के अरे बस स्टप छ, त्यो दोबाटो हो कि?
मान्छे त हालेको छैन सर हामीले। एक
साझा यातायात चलाउनुहुन्छ तपाईँ झन्।
पेसेन्जरलाई पनि अलिकति शास्ति छ, हेर्नुहोस्, स्टप बनाइदिनु पर्यो हजुरहरूले, मेन कुरा।
पेसेन्जरलाई साथी छ भने तपाईँ घरमा लिन जानुहुन्छ, घरमा लिन जानुहुन्छ तपाईँ।
अब
यिनीहरू त दौडेर आएर यो कहाँ त्यहाँ रोक्ने ठाउँ हो र यहाँ रोक्नुपर्छ भन्छन् यिनीहरू।
के हो त ओहो है,
हामीले देखिरहेको छु मान्छे झर्न पाएको छैन, अर्को राख्न हतार हुन्छ,
हो कडा कडा हुनुपर्ने हो शासन, जसरी मेयर साहब अहिले होइन कडा रूपले प्रस्तुत हुनुभएको छ।
मान्दै मान्दैन उनीहरू। अलिकति कडाइ हो, एकदम सही हो। अहिले जो मेयर साहेबले गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ, यस्तो हुनैपर्छ।
यहाँ जहिले पनि झगडा रोक्नुहुन्छ भने त यहाँ बस स्टप त यो हो नि त, अगाडि देख्नु भएन। तपाईँलाई थाहा रहेछ त यहाँ त गाडी निस्किन्छ, यहाँ एक्सिडेन्ट हुन्छ, यहाँ रोक्नु हुँदैन भनेर तपाईँलाई थाहा रहेछ नि त। थाहा भयो भने तपाईँहरूको लाटपाटो किन गर्नुहुन्छ यसरी?
त्यसो भए पेलेर आउनु भने त एक्सिडेन्टको चान्स हुन्छ नि त होइन। त्यसले गर्दा तपाईँ त्यो साइड रोड भएको ठाउँ जहिले पनि राइट साइडबाट आउनु पऱ्यो, लेफ्टमा आउनु भएन है। यतिको सामान्य ट्राफिक नियम त पालना गरिदिनु पर्यो नि यहाँहरूले।
म यहाँ बसिरहेको छु रत्न पाठक, मलाई टिपेर ल अस्ति जब मैले भनिरहेको छु बाबु यहाँ हामी यसरी नगर भनेर गरिरहेको छौँ, ए होइन रत्न पार्क जाउँ भनेर तान्न आउँछ।
हो, तपाईँ जानुभयो।
ओहो भाग्न लाग्यो। ओहो
तपाईँले साझा बस चला कति भयो? अलि अगाडि गर्नु त, अलि अगाडि के हाल्नु यहाँ त? तपाईँले साझा बस चला कति भयो भन्नु त? तपाईँलाई काठमाडौँ महानगरपालिकामा महानगरको अन्तर्गत चाहिँ तपाईँले साझा बस हो यो होइन? तपाईँहरूले नि यसरी नियम विपरीत गाडी चलाएपछि अरू सानो के गर्नुहुन्छ? यहाँ हेर्नु, यहाँ सुन्नु, महानगरले यो के हो पछाडि उयो के हो?
स्टप बनाइदिनु पर्यो नि त सर। स्टप यो बस स्टप छ यहाँ, बस स्टपको त्यो बोर्ड राख्नु पर्यो सबै ठाउँमा, सबै ठाउँमा कालीमाटीमा छैन, हेर्नुहोस्, टेकु
किन छैन? आउनु त म देखाउँछु, आउनु न म म आएर त्यहाँ देखाउँछु, आउनुहोस् त, आउनु न,
त्यहाँ छ त, तपाईँले जहाँ रोक्नु पनि त्यहाँ छ त,
भन्सारमा छैन,
आउनु न म देखाउँछु।
त्यहाँ छ, सुन्नुहोस्, त्यहाँ छ, त्यहाँ छ, त्यहाँ
त्यहाँ स्टप छैन। तर
त्यहाँ जुन तपाईँले
छैन नि त, त्यहाँ नभएको ठाउँमा रोक्नुभयो।
गाडी
जहाँ गाडी रोक्यो त्यहाँ बस स्टप
जहाँपट्टि ठेला छ त्यहाँ चाहिँ छैन भन्नुहुन्छ
रोकेर मान्छे हालेको छैन सर हामीले,
रोकेछ होइन? जहाँ गाडी रोक्यो त्यहाँ के अरे बस स्टप छ, त्यो दोबाटो हो कि होइन?
मान्छे त हालेको छैन सर हामीले। दोबाटो हो सर है,
हो, दोबाटोमा गाडी रोक्न उचित हो?
स्टप थिएन सर, पहिला जमानादेखि त्यहाँ हाल्दै आएको सर होइन।
गाडी रोक्नु उचित हो भने दोबाटोमा यहाँ सुन्नु, गाडी त्यो हाल्ने अबदेखि नहाल्नु, अबदेखि नहालिदिनु, त्यो त अबदेखि नहालिदिनु है।
हामीले स्टप छ भने हामी स्टपमै आएर रोक्छौँ सर होइन। अबदेखि हाल्दिनँ सर, अबदेखि हाल्दिनँ। तपाईँको स्टप
तपाईँहरू झन् साझा हेर्नु, अरूलाई झन् तपाईँले भन्नु पनि, तपाईँ त साझा यातायात चलाउनुहुन्छ तपाईँ झन्।
प्रत्येक ठाउँमा पेसेन्जरलाई पनि अलिकति शास्ति छ, हेर्नुहोस्, स्टप बनाइदिनु पर्यो हजुरहरूले, मेन कुरा।
पेसेन्जरलाई साथी छ भने तपाईँ घरमा लिन जानुहुन्छ, घरमा लिन जानुहुन्छ तपाईँ।
अब लिन जानु पर्ने स्थिति छ, घरमै लिन जाने स्थिति छ, पर्छ हामीलाई।
ल पेसेन्जर त्यहाँ यो घरको मान्छेलाई शास्ति छ,
हेर्नु मान्छे हुँदैन, मान्छे नभएपछि खुट्टा खुट्टामा रोकिदिनु पर्छ तपाईँहरूको चाहिँ।
यो होइन, यो घरमा तपाईँले गाडी लानुहुन्छ
अनि ठाउँ ठाउँमा स्टप छैन होइन सर, होइन
किन छैन? स्टप यहाँ यत्रो फल्चा बनाइरहेको छु त, यो हरेक ठाउँमा छ, हरेक ठाउँमा बनाएको छु।
यहाँ मात्रै भएर भएन कि कालीमाटी हरेक ठाउँमा छैन, सबै ठाउँमा राखिदिनु होला होइन।
अब हामीले हरेक ठाउँमा बनाइरहेको छु। यहाँ सुन, तपाईँले जुन तपाईँले रोक्नु भयो त्यो ठाउँ ठिक छ त?
त्यो ठिक छैन, मलाई ठिक छैन हामीलाई होइन सर। अब स्टप
किन रोक्नु भयो त अन्त?
बनाइदिनु पर्यो,
बोर्ड राख्छ, हामी बोर्ड राख्छौँ। अब हेर्नु, यहाँदेखि हाम्रो फल्चै फल्चा बोर्ड बन्दैछ, त्यही ठाउँमा रोक्दिनु, अरू ठाउँमा नरोक्दिनु होला है।
सबै ठाउँ बोर्ड बनाइदिनु होला। हामी स्टपभन्दा विपरीत यताउता काहीँ रोकिनु
बोर्ड हुन्छ, ओ ल बोर्ड हुन्छ, बोर्ड बाटामा रोक्दिनु, अरू ठाउँमा नरोक्दिनु होला। हस् त ल, धन्यवाद।
अरूले नभए नि साझा यातायातले नियम मान्छ।
मान, किन नमान्नु? यो सरकारी भन्छ, दुनियाँ भन्छ होइन।
होइन,
हामीलाई त अलिकति के भने स्टप बनाइदिनु पर्यो।
हो,
त्यो स्टपमै ठ्याक्कै त्यो बोर्ड छ नि, बोर्डमा अझ बोर्डमा अडी भए बोर्डमै राखिदिन्थ्यो हामी त, बोर्डै छैन काहीँ पनि।
बोर्ड स्पष्ट हुनु पर्यो, बोर्ड स्पष्ट हुनु पर्यो। हो हो।
अब जमानादेखि यहाँ चलिआएको छ, यहाँ रोकेर होइन।
गुरुजी, अहिले हजुरलाई हामीले स्टपमा रोक्नलाई भनिरह हो,
आवश्यकभन्दा बढी नबोल्नु होला, स्टपमा रोक्ने भने हो, जाबा रोक्न पाइँदैन, काट्न पाउँदैन।
स्टप त हो नि, के बोलेछ त हामीले?
जानु सर। यही स्टप ल ल
के बोलेछ? स्टप छैन, स्टप बनाइदिनु पर्यो।
यहाँ स्टपमा रोक्नुहोस् भने त हो नि अहिले हामीले।
जानु जानु जान्छ।
देख्न सक्नुहुन्छ यतिखेर सरकारी साझा यातायातलाई पनि महानगरले धमाधम सोधिराख्नु भएको छ, कारबाही गर्छु भनेर उहाँहरूलाई भनिराख्नु भएको छ र यहाँ महानगरपालिकाले फल्चा बनाइराख्दाखेरि यहाँ नरोकेर दो बाटोमा रोक्दाखेरि धेरै नै दुर्घटना भएको गुनासो आइराख्दाखेरि अझै पनि कतिपय चालक सहचालकहरू अटेरी गरेर रोकिरहेको पाएको भन्दै यतिखेर देख्न सक्नुहुन्छ ट्राफिक प्रहरी, नगर प्रहरी, नेपाल प्रहरी, त्यसै गरी वडा नम्बर 10 का जनप्रतिनिधि सतीश तन्जुकारको टिम नै यहाँ सडकमा उत्रिनु भएको छ र एक्सनमा खटिराख्नु भएको छ र यही कामलाई अहिले जनताहरूले धन्यवाद दिइराख्नु भएको छ। साँच्चीकै यो काम उदाहरण लाग्छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला। दर्शकबिन, यतिखेर हामी तपाईँलाई बानेश्वर चोकबाट यो दृश्य देखाइरहेका छौँ।
यिनीहरू त दौडेर आएर यो कहाँ त्यहाँ रोक्ने ठाउँ हो र यहाँ रोक्नुपर्छ भन्छन् यिनीहरू।
के हो त यहाँ? ओहो है,
हामी दिनको दुईचोटि तिनचोटि ओहोरदोहोर गर्छौँ नि, यहाँ रोक्ने ठाउँ हो हाम्रो, यहाँ रोक्ने मान्दैन, कसैले पनि मान्दैन।
तपाईँहरूले भनेको मान्दैनन् हो र?
यहाँ रोक्नु पऱ्यो भनेर भन्यो भने त्यो गइरहेको हाम्रो रोक्ने ठाउँ यो भन्छ, मान्दैनन्। कहाँ मान्ने भन्छ उनीहरू ड्राइभरहरू सबैले त्यसै भन्छन्, मान्दैन।
ए, रोक्ने ठाउँमा त्यो भन्नुहुन्छ। महानगरले यत्रो खर्च गरेर जनताहरूलाई बस्नको लागि यहाँ फल्चा बनाइदिएको छ।
हामी त भन्यो, हामी के भन्छौँ, त्यहाँ नओर्लिकन हामी यहाँ ओर्लिन्छौँ, यो हो रोक्ने ठाउँ फल्चा भने यो हो, यो के को लागि त भने गाडी रोक्ने, मान्छे उक्लिने, ओर्लिनको लागि हो भनेर भन्दाखेरि मान्दैनन्। यिनीहरू मान्दै मान्दैनन्।
भनेपछि तपाईँहरूको नि लामो समयदेखि गुनासो थियो यो विषयमा।
ए हाम्रो 2-3 महिनादेखि गुनासो, यो बन्न सुरु गर्दाखेरिको हाम्रो गुनासो, तर मान्दैनन्।
के भन्नुहुन्छ त? आज त हेर्नुहोस् त, नगर प्रहरी, ट्राफिक प्रहरी, वडा सदस्यज्यूहरू आउनु भएको छ, सडकमा खट्नु भएको छ।
हामीलाई त यही गर्नुपर्छ। एउटा मेरो चाहिँ भनाइ के हो भने त्यहाँनिर एउटा सिसी क्यामेरा राख्नुपर्छ, अनि जसले त्यहाँ रोक्छ त्यसलाई कारवाही गर्नुपर्छ, अनि बल्ल ठिकमा आउँछ, नत्र भने आउँदैनन्, मान्दै मान्दैनन् उनीहरू।
हो, कडा कडा हुनुपर्ने हो शासन, जसरी मेयर साहब अहिले होइन कडा रूपले प्रस्तुत हुनुभएको छ,
अलिकति कडाइ हो, एकदम सही हो। अहिले जो मेयर साहबले गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ, यस्तो हुनैपर्छ, हुनैपर्छ।
हुनैपर्छ। कस्तो लाग्छ अहिले जसरी मेयर साहबले पनि हेरिराख्नु भएको छ यो काम? मेयर साहबले ठाडो निर्देशनपछि यहाँ टिम खटेको छ अहिले।
एकदम मलाई त ठिक लागिरहेछ। गाडी रोक्नलाई यहीँ ठाउँ बनाउनुपर्छ, कसैले त्यस्तो नमान्ने भयो भने त्यसलाई कारवाही गर्नुपर्छ।
कडा रूप छ बालेन शाहको, जसरी छैन शासनमा चाहिन पर्ने, महानगरमा चाहिन पर्ने
एकदम ठिक छ, जे गर्नुभएको छ बालेन शाहले जे गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ। यस्तो शासन, यस्तो 10-20 जना भइदियो भने अलिकति सुध्रिन सक्छ नेपाल, नत्र भने सुध्रिँदैन।
हो र? हेरिराख्नु भएको छ मेयर साहबको काम?
हेरिरहेका छौँ हामीले, एकदम हेरिरहेका छौँ हामीले।
काठमाडौँ साँच्चीकै परिवर्तन भएको छ हो र?
धेरै परिवर्तन भएको छ अहिले त, अहिले पहिलाको हेरिकन धेरै परिवर्तन भएको छ। यहाँ चाहिँ अब त्यस्तै पार्टीका मान्छेहरूले भन्न सक्छन् होइन, परिवर्तन भएको छैन, के गरेको छ र भन्न सक्छन्, तर परिवर्तन धेरै भएको छ, हामीले देखिरहेका छौँ।
तपाईँले पनि महसुस गर्नु भएको छ नजिकबाट?
मैले महसुस गरेको छु, मेरो पसल यहीँ छ होइन, हामी बाटोमा बसिराख्ने मान्छे हौँ, हेरिराखेका छौँ नि त कहाँ कहिले के भइरहेछ, कसो भइरहेछ भन्ने कुराहरू। अहिले एकदम राम्रो भइरहेछ। यो उहाँले गरेको कामलाई हामी सराहनीय मान्छौँ।
हो, मेयर साहबले मन जित्नु भएको छ कामले
हजुर हो, एकदम सबैको जनताको मन जित्नु भएको छ अहिले मेयर साहबले।
भनेपछि पार्टीको व्यक्तिको मान्छे अलिक फरक छ, नत्र अरू सबै साथमा छन्।
अरू सबै साथमा छन्। हस्, मेरो भीष्म पराजुली।
हुन्छ, हस्, हजुरको शुभ नाम? हस्, दर्शक पनि देख्न सक्नुहुन्छ यो फल्चा, यतिखेर यो फल्चामा जनताहरू बस्नको लागि राखिएको हो, तर यतिखेर गाडीहरू जथाभावी रोक्दाखेरि यो फल्चाको अस्तित्व नै मेट्न खोजेको हो कि अथवा अटेर गरेको हो कि भन्दै यतिखेर देख्न सक्नुहुन्छ ट्राफिक प्रहरी, नगर प्रहरी, त्यसै गरी वडाका जनप्रतिनिधिहरू खटिनु भएको छ र चालक सहचालक उहाँहरूलाई सम्झाइ बुझाइ गरिराख्नु भएको छ र अझै पनि उहाँहरूले अटेर गर्यो भने उहाँहरू कारबाहीमा उत्रिने भन्दै यतिखेर देख्न सक्नुहुन्छ झ्याप झ्याप रोक्दै सम्झाइराख्नु भएको छ।
होइन, तपाईँ दिनको दिन यहाँ कति के नभने दिनभरि यही रुट चलाउनुहुन्छ हो। तपाईँलाई थाहा छ कि यहाँ त कति के अरे जोखिमपूर्ण छ भनेर तपाईँलाई थाहा छ होइन? तपाईँले कुरा स्वीकार्नुहुन्छ नि। त्यही पनि तपाईँहरू किन यहाँ रोक्नुहुन्छ भने त? यहाँ बस स्टप त यो हो नि त, अगाडि देख्नु भएन। तपाईँलाई थाहा रहेछ त यहाँ त गाडी निस्किन्छ, यहाँ एक्सिडेन्ट हुन्छ, यहाँ रोक्नु हुँदैन भनेर तपाईँलाई थाहा रहेछ नि त। थाहा भएको पनि तपाईँहरूको लाटपाटो किन गर्नुहुन्छ यसरी?
तपाईँ चाहिँ यो लेफ्ट लेनबाट पनि आउनु पाउनुहुन्न क्या खासमा भन्ने चाहिँ तपाईँ यताको लेनबाट जानुपर्छ, किनभने त्यता भित्रबाट आउनेको लागि छ नि त त्यो लेन त। त्यो कारणले गर्दा तपाईँ त्यो यहाँ रोक्नेको कुरा छोड्नु, यो लेन नभएर यताको लेनबाट जानुपर्ने हुन्छ। त्यति कुरा ज्ञान पाउनु पर्यो नि त।
अब तपाईँलाई एकचोटि हामीले सूचना दिएँ, सुझाव हो होइन। त्यसपछि जहाँ जहाँ यस्तो बस स्टप छ त्यहाँ रोकिदिनु होला। यता त यो बुद्धनगरबाट आउने जस्तो कुनै पनि ठाउँमा जहाँबाट गाडी निस्किने ठाउँमा त्यो ठाउँमा नरोकिदिनु होला है। आज एकचोटि उ भयो तपाईँहरूलाई हामीले सूचना दियौँ, नेक्स्ट टाइममा चाहिँ नि कारबाही गर्नुहुन्छ तपाईँहरू। हाम्रो सिसी क्यामेरा पनि छ है, त्यो सिसी क्यामेरा हेरेर हामी सबैलाई छानबिन गर्छौँ।
साइड रोड निक्लिनेमा चाहिँ विचार गर्नु पऱ्यो क्या। तपाईँको साइड रोड निक्लिरहेछ भने तपाईँ त्यसोबाट पेलेर आउनु भने त एक्सिडेन्टको चान्स हुन्छ नि त होइन। त्यसले गर्दा तपाईँ त्यो साइड रोड भएको ठाउँमा जहिले पनि राइट साइडबाट आउनु पऱ्यो, लेफ्टमा आउनु भएन है। यति कुरा सामान्य ट्राफिक नियम त पालना गरिदिनु पर्यो नि यहाँहरूले है। ल
देख्न सक्नुहुन्छ अब चालक सहचालकहरूलाई त बुझाइराख्नु भएको छ महानगर प्रहरीले, किनभने यो क्षेत्रमा धेरै नै दुर्घटना भएको भन्ने जनताहरूको पनि गुनासो, सँगसँगै वडा सदस्यज्यूहरू पनि यहाँ देख्न सक्नुहुन्छ। यो टर्निङमै पर्छ, अल्फा बिटाको नजिकै पर्छ।
यहाँको समस्या भनेको जुन यो बुद्धनगर छिर्ने बाटो, यहाँ त निस्किने बाटो छन्, यहाँ त आएर यहाँ गाडीको लाइन हुन्छ, त्यसपछि यहाँ त अफिस जानुपर्ने हुन्छ।
हजुर हजुर
अस्ति एउटा एम्बुलेन्सलाई पनि बाटो छोड्दैन, नछोड्दाखेरि भित्रको धेरै जनगुनासो आयो, त्यहाँ एम्बुलेन्सलाई पनि नछोड्ने भइसकेपछि यहाँ त अब यसरी गाडी यहाँ रोकिदिन्छ।
हजुर
यहाँ यो बस रोक्नु पनि ठाडो उकालो छ हेर्नुहोस्।
हजुर
त्यसपछि मान्छे झर्दाखेरि र चढ्दाखेरि यहाँ चाहिँ एकदमै समस्या छ। त्यो मात्र नभइकन जुन यताबाट गाडी निस्किन्छ नि, यो गाडी दुई तिनवटा गाडी हुने बित्तिकै यताको निस्किनु पाएन, नपाएपछि यहाँ हरेक तपाईँको के अरे यो अफिस जाने बेला यहाँ जहिले पनि झगडा, ड्राइभरको र यहाँभित्र स्थानीयहरूको जतिखेर यहाँ झगडा पऱ्यो र स्थानीयको धेरै नै गुनासो आयो।
हजुर
हामी अफिसै जानु पाएन, अफिस जाँदाखेरि यहाँ सबै रोकिदिन्छन्, हामीलाई अफिस जाने ढिला हुन्छ, यत्रो जाममा जानुपर्छ। यहाँ त निस्किँदाखेरि नै हामी निस्किनु पाएन भनेको एकदम गुनासो एकदमै ओडामा पनि आएको हुनाले अनि हामीले चाहिँ यो चाहिँ नि अस्तिदेखि अब किनभने यहीँ फल्चा छ, यहीँ बस स्टप छ, अनि यहीँ रोक्दाखेरि अलिकति नराम्रो पनि भयो। त्यही हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ अहिले चाहिँ सम्झाइ बुझाइरहेको छु। यहाँ मान्छे दुईजना मान्छे देख्यो कि त बस आएर टिप्न, त्यो चिलले के अरे चल्ला टिप्न आए जस्तो टिप्न आइहाल्छ।
चल्ला
म यहाँ बसिरहेको छु रत्न पाठक, मलाई टिपेर ल अस्ति जब मैले भनिरहेको छु बाबु यहाँ हामी यसरी नगर भनेर गरिरहेको छौँ, ए होइन रत्न पार्क जाउँ भनेर तान्न आउँछ।
हो, तपाईँ जानुभयो।
यस्तो यो उहाँहरूको पनि यहाँ त कति छ हेर्नुहोस् त, आधी जम्मा 1 मिनटको बाटो छ, 1 मिनट पनि हाम्रो आम नागरिक यस्तो छन् कि अस्ति नै हामीले भने त्यहाँसम्म हिँड्नु पनि अल्छी गर्छन् क्या। मेरो घरमै आँगनमै मेरै ढोकामा आएर गाडी रोक्दोस् जस्तो भयो क्या हाम्रो। अलिकति त्यो पनि हामीले त्यो चाहिँ सुधार्नु पर्ने कुराहरू छ क्या। हाम्रो सबै आम नागरिकले चाहिँ के सुधार्नु पऱ्यो भने यो ठाउँबाट बस चढ्दाखेरि कतिको सेफ छ र त्यो त्यहाँ त ओर्लिँदाखेरि कतिको सेफ छ होइन, उसलाई पनि भन्नु पऱ्यो कि डाइरेक्ट सिस्टममै रोकिदेऊ भन्नु पऱ्यो क्या। रोक्नुभयो त्यो ठाउँमा गलत ठाउँमा रोकिराख्नु भएको छ। त्यहाँबाट बुद्धनगरबाट एउटा बाटो निस्किन्छ, तपाईँलाई थाहा छ। त्यहाँ आउँदाखेरि अबिस्ट्याममा धेरै एक्सिडेन्ट पनि भयो र अस्ति एम्बुलेन्स आउँदाखेरि पनि बाटो नछोरेको कारणले भित्र बुद्धनगरको पनि धेरै मान्छेहरू असुरक्षित महसुस गरेछ। र हामीले यस्तो फल्चा यसरी बस स्टप फल्चा हामीले विभिन्न ठाउँमा बनाउँदैछु। तपाईँहरूले अब 10 चोटि यही बाटो दिनभरि हिँड्नुहुन्छ, तपाईँले यो याद पनि गर्नु होला होइन। अब माइती घर बन्दैछ, थापेली बन्दैछ, तपाईँको हरेक ठाउँमा यस्तो बस स्टप बन्दैछ। बस स्टपमा मात्र मान्छे राखिदिनु होला। हामी ट्राफिक प्रहरी र हाम्रो महानगरको एउटा कमिटीले यति राम्रो तपाईँहरूको लागि यो फल्चा बनाइरहेछ। तपाईँहरूले पनि हामीलाई के सहयोग गरिदिनु पऱ्यो भने जुन यस्तो फल्चा छ महानगरले जहाँ जहाँ टोकेको छ त्यो ठाउँमा गाडी रोकिदिनु होला। यसरी हेर्नुहोस् त, त्यहाँबाट राख्दाखेरि तपाईँले मान्छे राख्दाखेरि तपाईँले मान्छे झार्नु र ल्याउँदाखेरि तपाईँलाई नै हतार हतार भइरहन्छ। हामीले देखिरहेको छौँ मान्छे झर्न पाएको छैन, अर्को राख्न हतार हुन्छ। त्यही भएर त्यो ठाउँमा धेरै एक्सिडेन्ट पनि भइसक्यो र मान्छेको कुनै ऊ पनि भएन त्यहाँ। त्यही भएर तपाईँहरूले पनि सहयोग गरिदिनु पऱ्यो। जहाँ जहाँ महानगरले यस्तो बनाएको ठाउँ हो त्यो ठाउँमा त गाडी रोकेर यात्रुहरूलाई चढाउने ओह्राउने काम गरिदिनु होला है। यो चाहिँ नि हाम्रो तपाईँहरूलाई अहिले सूचना हो। त्यसपछि पनि तपाईँहरूले मान्नु भयो भने हामी चाहिँ नि काठमाडौँ महानगरबाट चाहिँ नि हामी चाहिँ नि कारबाहीमा पनि हामी उ गर्नुपर्छ।